यताबाट यहाँ आइसकेपछि यहाँ एफएनएसी भिडियो एक्सरेहरू गर्नु पऱ्यो भने यहाँ लाइनमा उभिनु पर्ने हुन्छ। कार्डहरू पहिले यहाँ ल्याएर चाहिँ जम्मा गरिदिने, अनि त्यसपछि उहाँले बनाउँछ। रेडिएसन क्षेत्र यहाँ यसभित्र एक्सरेहरू गर्नको लागि, एमआरआईको लागि पनि यहीँ ल्याएर अनि यहाँबाट पठाउनुहुन्छ। यो बाटो मैले तपाईँहरूलाई अघि ब्लड रिपोर्ट कहाँ पाइन्छ भनेर त्यहाँ लैजाँदैछु। BP Koirala memorial hospital यो भरतपुर चितवनमा एकदम ठुलो एरियामा फैलिएको छ। शान्त वातावरण, रमणीय वातावरण भएको, बिरामीहरूलाई जो शान्त एकदम हरियाली स्वच्छ किसिमको मिलोस् भनेर यो ठाउँमा बनाइएको रहेछ। आदरणीय व्यक्तित्व BP कोइरालाको स्मृतिमा सम्झनामा यो क्यान्सर हस्पिटल बनाइएको रहेछ। यतापट्टि देखाउँदैछु यो क्यान्टिन, हस्पिटलको क्यान्टिन रहेको छ यो। यहाँ आफूलाई आवश्यक पर्ने खानाहरू बिरामीको लागि, आफ्नो लागि यहाँ खाने लैजान मिल्ने छ। बाहिर होटलबाट पनि ल्याएर खान मिल्छ, तर बाहिरभन्दा यहाँ चाहिँ सुपथ मूल्यमा पाइँदो रहेछ। यो हो, यो ठाउँबाट हामी यसरी रिपोर्ट लिने ठाउँमा जान लाग्छौँ र अन्तबाट पनि घुम्न मिल्छ। म यहाँबाट चाहिँ हजुरहरूलाई डाइरेक्ट देखाएँ। हो यो यहाँ क्यान्टिन, यो देखाएको एरियाबाट यसरी हामी घुमेर चाहिँ जान मिल्छ है। यो ब्लकहरू छ, यो ब्लकबाट सिधै जान मिल्छ। म यहाँ हजुरहरूलाई यतैबाट गएर देखाएँ। यहाँबाट पनि बाटो छ जानको लागि। यो जति पनि रगतहरूमा सङ्कलन भए, जति पनि जहाँको पनि हस्पिटलभरिको त्यो सबै यहाँ प्याथोलोजी ल्याबमा आउँदो रहेछ। यो प्याथोलोजी ल्याबमा गइसकेपछि अब रगतको नमुना परीक्षण कुन किसिमको भनेर त्यही आधारले रिपोर्ट चाहिँ कहिले दिने भनेर गर्दो रहेछ। सिटी स्क्यानको रिपोर्ट 3 दिनपछि, एफएनएसीको रिपोर्ट एक हप्तापछि र अरू रगतहरूको रिपोर्ट चाहिँ त्यही दिनै विशेष आउँछ। यहाँ रिपोर्ट लिनुको लाइन लगाइरहेको छ। यो प्याथोलोजी ल्याब, यहाँ रिपोर्ट लिनेको लाइन।